अझै हाम्रो विषय चाहिँ हकदैया नै हो है। पहिला सिलेबसमा अगाडि बढौँ, ठिक छ। हकमा हकदैया, हक म्याद, तारिक, हक दैया, कुन दैया रे बा? हकदैया। सजिलो छ। अब यो हजुरले हामीले नसुनेको विषय भएर के हो के हो जस्तो लाग्छ, मलाई बुझाउन पनि गाह्रो हुन्छ, मलाई थाहा छ है। किन भन्दा एकचोटि पढेकाले बुझ्नुहुन्छ, एकचोटि पढ्नु भएको छैन भने के भन्यो के भन्यो भन्ने सन्दर्भमा लाग्छ है। दैया आफ्नो हक, अब हाम्रो त्यो कानुनी भाषा हक दैया के हो के हो दैया दैया हक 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 दैया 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 के को हक दैया दैया सैया भैया है। बच्चाको पढिसक्यौँ, मलाई थाहा छ हक दैया बारे, ठिक छ, राम्रो कुरा है। मैया हक द हक दैया हक मैया है। ठिक छ। मलाई लाग्छ हजुरले प्लस टूतिर ल पढ्नु भएको छ भने यसका बारे अझै राम्रोसँग पढ्नु भएको हुन्छ। यो एलएलबी पढेको त यो विषय यसै जानिन्न, पढ्न त पढ्यो भए के के पढ्यो, मैले पनि पढायो हो है। हजुर पनि एलएलबी पढेको हुनुहुन्छ होला, त्यो पढेपछि यो सजिलो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ हुन्न है। अब यहाँ विषय बुझ्नुपर्छ। हकदैया भनेको के हो भन्दा अदालत समक्ष मुद्दा मामिला अथवा कुनै पनि विषयको मुद्दा लगेर अदालतमा जान पाउने पीडितको अधिकार नै के हो? हकदैया हो। के हो अरे? मैया पनि ठिक छ, म्यास तल गर्छ त के भन्दै हुनुहुन्छ? अधिकार प्राप्त अधिकारी समक्ष हो। सर त यता ध्यान दिने, हामीलाई होइन र पढाएको भन्नुहुन्छ, अरू कसलाई पढाएको छ र है। त्यसर्थ यहाँ ध्यान दिने, नासीमा मिल्दैन भन्ने लाग्छ होला, यो नासीमा मिल्दैन भन्नुभएको छ। अब यो अगाडि पुगिसक्यो भए न्यायिक निकाय भनेको अदालत हुन्, अर्धन्यायिक निकाय भनेको प्रशासनिक निकाय हुन्। न्यायिक निकायले न्याय सम्पादन गर्छन्, अर्धन्यायिक निकायले न्यायिक निर्णय गर्छन्। न्यायिक निकायलाई मुद्दा मामिलाको अन्तिम फैसला गर्ने अधिकार हुन्छ। अर्धन्यायिक निकायलाई हजुरको प्रशासनिक निर्णय भनेको न्यायिक रोबरमा बसेर निर्णय गर्ने मात्र अधिकार हुन्छ। अनि न्यायिक निकायमा हजुरको न्यायका विज्ञ अथवा के भन्छ जजहरू भनेको न्यायमूर्तिहरू भनेको के भन्छ त्यसलाई न्यायाधीशहरू हुन्छन्। अर्धन्यायिक निकायमा प्रशासनिक नेतृत्व हुन्छ है। ध्यान दिने के भयो भयो जतिको के के म्यासेज गरेर ध्यान छैन अनि कहाँ जानिन्छ। यहाँ ध्यान दिने, यता ध्यान दिने, त्यो म्यासेज नगर्ने, म्यासेज गर्ने बेला लिभार्ने दादा। हामी झन् यस्तो महत्त्वपूर्ण विषय पढ्दैछौँ, के लेख्या लेखै लेख्या लेखै ध्यानै छैन। यहाँ ध्यान दिने, हामीले के पढ्दैछौँ अरे हकदैया। हेर्नुहोस् त, अदालत समक्ष मुद्दा मामिला अथवा भनेको आफू अन्यायमा परेको सम्बन्धमा पीडित पक्षले अदालत समक्ष मुद्दा मामिला लगेर जान पाउने अधिकारलाई के भनिन्छ? हकदैया भनिन्छ। पीडित पक्षले अदालत समक्ष, को समक्ष रे? अदालत समक्ष मुद्दा मामिला लिएर जान पाउने अधिकारलाई के भनिन्छ? हकदैया भनिन्छ। ध्यान दिने कि हामीले के विषय पढ्दैछौँ, बुझ्दै बुझ्दैन, जति भने नि नबुझ्ने प्रकृतिका कानुनका विषयहरू छन्, त्यसमै पनि ध्यानभरि म्यासेजमा भएपछि त हुन्न नि त। यहाँ ध्यान दिने पहिला जो पीडित पक्ष छ त्यो पीडित पक्षले न्याय पाऊँ भनेर अदालतमा जाने आफ्नो न्यायका लागि, हेर्नुहोस् त, न्याय माग्नका लागि मुद्दा मामिला लिएर चाहिँ अदालतसम्म जान पाउने अधिकार नै के हो? हकदैया हो।
यसले चाहिँ पीडित पक्षलाई, यसको मान्यता नै त्यही हो कि जहाँ पढे त्यही भन्नुहुन्छ। यसले पीडित पक्षलाई अदालतमा गएर उजुरी गर्न सक्ने अधिकार खुल्ला गरिदिन्छ र यसले पीडित पक्षलाई, जो पीडामा परेको छ त्यो पक्षलाई अदालतमा गएर न्याय माग्ने ढोका गर्छ, ओपन गर्छ, ढोका खुल्ला राख्छ। र अझै अर्को विषय भनिन्छ, यदि सरोकारविहीन पक्षलाई अदालतमा प्रवेश गर्न रोक लगाउँछ। भन्ने के रहेछ? पीडित पक्षले न्याय माग गर्दै त पीडित पक्षले न्याय विराट पत्र दायर गर्ने भन्छ। हेर्नुहोस् त, त्यो भनेकै भन्नु न, पीडित पक्षको अधिकारलाई जनाउँछ। भनेको यसले आफ्नो हक पुग्ने विषयमा मात्र अदालतमा गई न्याय माग गर्नुपर्छ। अधिकार प्राप्त अदालत समक्ष, हेर्नुहोस् त, पीडित पक्षले अधिकार प्राप्त अदालत समक्ष के अरे समक्ष मुद्दा अथवा मुद्दा मामिला भन्ने हुन्छ। मुद्दा मामिला, पीडित पक्षले अधिकार प्राप्त अदालत समक्ष मुद्दा मामिला लिएर जान पाउने अधिकारलाई, जान पाउने अधिकारलाई हकदैया भन्छ। भनौँमा पीडित पक्षले अधिकार प्राप्त अदालत समक्ष आफू पीडामा परेको सम्बन्धमा मुद्दा लगेर मुद्दा मामिला गरेर उजुर गर्न जान पाउने अधिकार यो हकदैया हो। बुझिन्छ भनेको यसले पीडित पक्षलाई अदालतमा उपस्थित हुने बाटो ओपन गर्छ भने असम्बन्धित पक्षलाई अदालतमा उपस्थित हुनबाट रोक लगाउने गर्छ भने हेर्नुहोस् त। यसले पीडित पक्षलाई अदालतमा उपस्थित हुने बाटो ओपन, हेर्नुहोस् त, खुला गर्छ, गेट खुला गर्छ भनेको यसले पीडित पक्षलाई अदालतमा उपस्थित हुने बाटो खुला गर्दछ भने असम्बन्धित, सम्बन्ध नभएको भनेको असम्बन्धित पक्षलाई उपस्थिति अथवा उपस्थित हुन रोक लगाउँछ। यसले पीडित पक्षलाई अदालतमा उपस्थित हुने बाटो खुल्ला गर्छ भने असम्बन्धित पक्षलाई अदालत उपस्थित हुनबाट के गर्छ? अदालत उपस्थित हुन अथवा अदालत प्रवेश गर्न भन्छ, त्यसलाई रोक लगाउने गर्छ। अनि आफ्नो हक पुग्ने विषयमा मात्र अथवा अधिकारमा मात्र भन्छ, आफ्नो हक पुग्ने अधिकारमा मात्र अदालत समक्ष अथवा न्यायिक निकायमा उपस्थित भएर उजुरी दिन सकिन्छ। अथवा यो आफ्नो हक पुग्ने विषयमा मात्र कार्य न्यायिक निकायमा उपस्थित भई उजुरी दिन पाउने अधिकार है। यो आफ्नो हक पुग्ने विषयमा मात्र अदालत समक्ष, अदालत समक्ष उपस्थित भई उजुरी दिन पाउने, उजुरी दिन पाउने अधिकार हो। यसमा एउटा तर भन्ने छ बा, तर सार्वजनिक सरोकारको विषय, सार्वजनिक हेर्नुहोस् त मुद्दाको विषय, सार्वजनिक सम्पत्तिको संरक्षण, सार्वजनिक मामिलाको विषयमा चाहिँ जो कहिले पनि के गर्न सक्छ, उजुरी दिन सक्छ। यसलाई चाहिँ यो हकदैयाको के भन्छ उल्टो भनेको अपवादको रूपमा लिइन्छ भन्ने है। हेर्नुहोस् त, तर सार्वजनिक चासो र सरोकारको विषयमा, सार्वजनिक चासो र सरोकारको विषयमा जोसुकैले, कसले रे, जोसुकैले, तर सार्वजनिक चासो र सरोकारको विषयमा जोसुकैले पनि हेर्नुहोस् त अदालत उपस्थित भई, अदालत उपस्थित भई उजुरी दिन सक्छ। यसलाई हकदैयाको अपवादको रूपमा लिइन्छ। यसलाई हकदैयाको अपवादको रूपमा लिइन्छ। ल भनौँ बा, तर सार्वजनिक चासो र सरोकारको विषयमा जोसुकैले पनि अदालतमा उपस्थित भएर के गर्न सक्छ, उजुरी दिन सक्छ। त्यसलाई चाहिँ हकदैयाको अपवादको रूपमा लिइन्छ। यो हकदैयाको यसलाई महत्त्वपूर्ण कानुनी सिद्धान्तको रूपमा, यसलाई महत्त्वपूर्ण कानुनी सिद्धान्तको रूपमा लिइन्छ र यस सम्बन्धी व्यवस्था प्रचलित कानुनमा गरिएको हुन्छ। विभिन्न प्रकारका कानुनहरू छन्। यसका लागि चाहिँ हेर्नुहोस् त, मुलुकी देवानी संहिता एउटा विषय, अनि मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी अपराध संहिता, मुलुकी के भन्छ अर्को छ नि फौजदारी संहिता, फौजदारी कार्यविधि संहिता, यिनै संहिताहरूमा चाहिँ हकदैया सम्बन्धी व्यवस्था गरिएको छ। पुरानै अनुसार लेख्ने भन्नुभएको छ। जीवन झोले नै हो है। जय झोले। निद्रा लाउरे हेर बेइज्जत।